सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ कृष्ण जन्माष्टमी सम्बन्धी समाचारबाट। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्री कृष्ण जन्माष्टमी पर्वको अवसरमा देशभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। यस अवसरमा पाटनको मंगलबजार स्थित प्रसिद्ध कृष्ण मन्दिर, राजधानीको उत्तर पूर्वी भेगस्थित कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8 स्थित गोठाटारमा रहेको नवतन धाममा पनि भक्तजनको घुइँचो लागेको छ। उत्तरी भेगस्थित बुढा नीलकण्ठमा रहेको श्री कृष्ण भावनामृत सङ्घको कार्यालय परिसरमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको जनाएको छ। राजधानीका मुख्य तीर्थस्थल पशुपति क्षेत्रमा रहेका कृष्ण मन्दिरमा पनि बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। बसन्तपुर दरबार क्षेत्रमा रहेका कृष्ण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाका चौक, गल्ली एवं कुना कुनामा रहेका कृष्ण मन्दिर, नारायण मन्दिर र लक्ष्मी नारायण मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। वैदिक सनातन धर्म अवलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँछन्। ज्ञान योग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापरयुगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागर बस्छन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। अन्याय अत्याचार बढेपछि मानव अवतारका रूपमा पृथ्वीमा आएर साधुको संरक्षण र दुष्टको नाश गर्ने श्रीकृष्णले श्रीमद् भगवत गीतामा अर्जुनका माध्यमबाट आम मानिसलाई शिक्षा दिएका छन्। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। गीतामै टीका लेख्ने पनि धेरै छन्। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस र शिशुपाल जस्ता दानवीय प्रवृत्तिको संहार गरेको पौराणिक ग्रन्थमा उल्लेख छ। पर्वका अवसरमा काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाद्वारा श्रीकृष्णको झाँकी सहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। रथयात्रा भने अष्टमीको भोलिपल्ट निकालिन्छ। अष्टमीको मध्यरातमा श्रीकृष्णको जन्म हुने भएकाले खुसियालीमा भद्रकृष्ण नवमीका दिन रथयात्रा गर्ने गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य डाक्टर देवमणि भट्टराईले जानकारी दिए। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशको सम्पूर्ण मन्त्रालय एकै ठाउँमा राख्ने गरी मुख्य प्रशासनिक केन्द्रको रूपमा जनक दरबार निर्माण गर्ने बताएका छन्। बुधबार जनकपुर धामको बेङ्गासीपुरमा श्रीकृष्ण जन्माष्टमी मेला तथा कलश यात्राको उद्घाटन गर्दै मुख्यमन्त्री यादवले जनकपुर धामको 52 बिघा जमिनमा प्रदेशको हरेक मन्त्रालय र मुख्य प्रशासनिक इकाइ बनाएर जनक दरबारको रूपमा स्थापित गर्ने बताए। काठमाडौँको सिंहदरबार जस्तै प्रदेशको मुख्य केन्द्रको रूपमा अब जनक दरबार स्थापित हुने उनको दावी छ। उनले जनक दरबार बनाउने निर्णय 4 महिना पहिले नै गरेर प्रधानमन्त्री कार्यालयलाई बुझाइसकेको र स्वीकृति पाउने बित्तिकै निर्माण कार्य अगाडि बढाउने जानकारी दिए। सिराहामा विवाहित छोरीको अविवाहित नागरिकता बनाउन खोज्दा एकजना पक्राउ परेका छन्।
जिल्लाको नवराजपुर गाउँपालिका 3 का अरविन्द कुमार यादवले 22 वर्षीय छोरी सुनिता कुमारी यादवलाई अविवाहित नागरिकता बनाउन खोज्दा प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रशासन कार्यालय सिरहामा विवाहित भए पनि झुटो विवरण पेश गरी छोरीलाई नागरिकता बनाउन खोज्दा जिल्ला प्रशासन कार्यालयको निर्देशनमा प्रहरीले बुबालाई पक्राउ गरेको हो। जी प्रकाश सिरहाका सूचना अधिकारी भवेश झाले नागरिकता शनाखतको क्रममा विवाहित भएको पुष्टि भएपछि झुटो विवरण सहित शनाखत गर्ने बुबा अरविन्दलाई पक्राउ गरेको बताए। यस्तै विवाहित छोरीलाई अविवाहित नागरिकताको सिफारिस गर्ने वडाध्यक्ष बंसीलाल यादवलाई समेत नियन्त्रणमा लिइने जिल्ला प्रशासन कार्यालय सिरहाले जनाएको छ। यस विषयमा थप छानबिन गर्नुपर्ने भएकाले वडाध्यक्षलाई पनि झिकाउने निर्देशन प्रजियबाट प्राप्त भएको सूचना अधिकारी झाले बताए। सुनिताको सप्तरीको बोधे वर्षाई नगरपालिका 10 खडगपुरमा 2078 फाल्गुनमा सामाजिक परम्परा अनुसार विवाह भएको तथा प्राप्त भएको सूचना अधिकारी झाले बताए। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12ले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका विशेष कारणले परिवर्तन भएको जनाएको छ। कार्यालयले आज एक सूचना जारी गरी राष्ट्रिय परीक्षा बोर्डले आउँदो असोज 6 गते शनिबार र 7 गते आइतबार सञ्चालन हुने भनेको कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा असोज 9 गते मंगलबार र 10 गते बुधबार हुने जनाएको हो। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने सूचनामा जनाएको छ। विक्रम सम्वत 2080 को कक्षा 12 को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि यही भदौ 22 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी 600 रुपैयाँका दरले हुन आउने रकम बुझाइसक्न पनि जनाएको छ। यसैगरी त्यस अवधिभित्र रकम जम्मा गर्न छुटेका विद्यार्थीले यही भदौ 29 गते विलम्ब शुल्क सहितको रकम प्रति विद्यार्थी 1200 रुपैयाँ बुझाई सम्बन्धित विद्यालय मार्फत भदौ 31 गते कार्यालय समयभित्र बोर्डका सम्बन्धित कार्यालयमा रकम जम्मा गरेको भाउचर सहित आवेदन फारम बुझाइ सक्नुपर्ने समेत सूचनामा उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत चार्जिङ स्टेशन बनाउनका लागि निजी क्षेत्र आउनुपर्ने बताउनु भएको छ। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा चार्जिङ स्टेशनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले विद्युत चार्जिङ स्टेशन बनाउनका लागि निजी क्षेत्रको अग्रसरता आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रलाई चार्जिङ स्टेशन विस्तारका लागि ल्याउन ऊर्जा मन्त्रालयले नीतिगत सुधार गर्न लागेको बताउनुभयो। निर्देशक घिसिङले 51वटा चार्जिङ स्टेशनको एकसाथ उद्घाटनले देशभर विद्युत गाडीको प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। पछिल्लो समय माइक्रोबस, ट्याक्सी र व्यक्तिगत गाडी गरी धेरै विद्युत गाडीको प्रयोगमा वृद्धि भएको उहाँको भनाइ छ। उहाँले चार्जिङ स्टेशनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तोमा यात्रा गर्न सक्ने बताउनुभयो। घिसिङले विद्युत गाडीको विकाससँगै पेट्रोलियम पदार्थका आयात कम हुने, व्यापार घाटा कम गराउने र विदेशी मुद्रा सञ्चितमा पनि योगदान गर्ने उल्लेख गर्नुभयो। घिसिङले विद्युत गाडीको खर्च पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो बताउनु भयो। प्राधिकरणले देशभर थप 500वटा चार्जिङ स्टेशन स्थापना गर्न लागेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, विद्युत प्राधिकरणले 51वटा चार्जिङ स्टेशन उद्घाटन गरेको छ। यसले देशभर विद्युत गाडीको प्रमोसन हुनेछ। चार्जिङ स्टेशनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तोमा यात्रा गर्न सकिनेछ। बिजुली गाडीको खर्च पेट्रोलियम पदार्थबाट चल्ने गाडीभन्दा झण्डै 15देखि 20 गुणा सस्तो पर्छ। अपरेसन कस्ट शून्य छ भने 6000 रुपैयाँको डिजल पेट्रोल लाग्ने ठाउँमा 400 रुपैयाँले पुग्ने अवस्था आउँछ। विद्युत गाडीको प्रयोग बढ्दा नेपालको बिजुलीमा नेपालमा नै खपत हुन्छ। कार्यक्रममा नेपाल यातायात राष्ट्रिय व्यवसाय महासंघका उपाध्यक्ष सरोज सिटौलाले नेपालमा नै विद्युत गाडीको प्रवर्धन गरी विद्युत पूर्वाधार तयार गर्न सक्ने, नेपालमा उत्पादन भएको जलविद्युत देशभित्रै खपत हुने बताउनुभयो। आर्थिक समाचार।
बैंक वित्तीय संस्थाहरूले ब्याज अनुदान नपाएपछि सहुलियतपूर्ण कर्जा कार्यक्रम प्रभावित भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा सहुलियत कर्जाका ऋणको संख्यासँगै लगानी रकम समेत घटेको छ। नेपाल राष्ट्र बैंक अनुसार अघिल्लो आर्थिक वर्षसम्ममा बैंकहरूले 1,47,000 जनालाई 2 खर्ब 13 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। तर गत आर्थिक वर्षसम्ममा कर्जा लिनेको संख्या घटेर 1,45,000 कायम भएको छ। यसै गरी कर्जा रकम पनि घटेर 1 खर्ब 97 अर्ब रुपैयाँ कायम भएको छ। सरकारले ब्याज अनुदान दिन छोडेपछि गत आर्थिक वर्षको पुसदेखि राष्ट्रिय बैंकको अनौपचारिक निर्देशनमा बैंकहरूले नयाँ कर्जा स्वीकृति रोकेको थियो। जेठदेखि पुनः सुरु भए पनि गत वर्षको तुलनामा ऋणीको संख्या र लगानीको आकार घटेको छ। सहुलियत कर्जा लगानीमा बैंकहरूले ब्याज अनुदान बापत पाउनुपर्ने रकम चैत महिना यता नपाएको नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बताए, जसले गर्दा सहुलियत कर्जा प्रवाहमा बैंकहरू उत्साहित नभएको उनको भनाइ छ। सरकारले पनि सहुलियत कर्जा कार्यक्रमलाई निरुत्साहित गर्न थालेको छ। चालु आर्थिक वर्षको बजेटमा कर्जाको प्रभावकारिता अध्ययनका आधारमा सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यक्रमलाई पुनः संरचना गर्न घोषणा गरेको सरकारले ब्याज अनुदानका लागि छुट्याएको रकम पनि 2 अर्ब घटाएर 11 अर्ब 59 करोड रुपैयाँ मात्र छुट्याएको छ। पछिल्लो समय सहुलियत कर्जाको आकार बढे पनि यो प्रभावकारी नदेखिएको तथा पहुँचवालाले दुरुपयोग गरेको भन्दै आलोचना भइरहेको छ। राष्ट्रिय बैंकले पनि सहुलियत कर्जाको प्रभावकारिताबारे अध्ययन गरिरहेको छ। राष्ट्रिय बैंकको अध्ययन प्रतिवेदनका आधारमा सहुलियत कर्जा कार्यक्रम पुनरावलोकन गर्ने सरकारको तयारी छ। सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि अनुसार बैंकहरूले व्यावसायिक कृषि तथा पशुपन्छी पालन, शिक्षित युवा स्वरोजगार, विदेशबाट फर्केका युवाको परियोजना, महिला उद्यम, दलित व्यवसाय विकास, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा, भूकम्प पीडित, निजी आवास निर्माण, कपडा उद्योग, प्राविधिक तथा व्यावसायिक र युवा स्वरोजगार गरी 10वटा क्षेत्रमा कर्जा दिँदै आएका छन्। यस्तो कर्जामा बैंकहरूले आफ्नो आधारमा अधिकतम 2% बिन्दुले थप गरी ब्याजदर निर्धारण गर्न पाउँछन्। त्यसमध्ये महिला उद्यमशीलता कर्जामा 6% र अन्य कर्जामा 5% ब्याज अनुदान सरकारले दिने व्यवस्था छ। तर 5 करोड रुपैयाँ भन्दा बढीको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा 2% मात्र ब्याज अनुदान दिने प्रावधान छ। राष्ट्रिय बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्षसम्ममा सहुलियत कर्जामध्ये सबैभन्दा बढी महिला उद्यमशील कर्जा लिनेको संख्या 82,718 जना छ। उनीहरूलाई 87 अर्ब 88 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। सहुलियतपूर्ण कर्जा दिन थालेपछि विभिन्न समूहमा कर्जा लिने क्रम निकै बढेको थियो। खास गरी महिलाले कर्जा लिएर उद्योग व्यवसाय गर्न थालेका थिए। विज्ञहरू यस्ता कार्यक्रमले आर्थिक रूपमा कमजोर समूहलाई सशक्त बनाउन पनि निकै टेवा दिएको बताउँछन्। अन्तर्राष्ट्रिय समाचार। भारतको संविधानबाट देशको नाम समेटिएको इन्डिया शब्द हटाउने तयारीको चर्चा बढेको छ। भारतको संविधानको परिभाषामा देशको नाम इन्डिया अर्थात् भारत रहेकोमा इन्डिया शब्द हटाएर भारत मात्रै राख्ने सरकारको तयारीको चर्चा बढेको। भारत सरकारले देशको नामबाट इन्डिया शब्द हटाउने परियोजनाका लागि संविधान संशोधन गर्न यही सेप्टेम्बर 18 देखि संसदको विशेष सत्र आह्वान गर्न लागेको भारतीय समाचार माध्यमले जनाएका छन्। एकाथरीले इन्डिया शब्द बेलायती उपनिवेशको अवशेष भन्दै हटाउनु पर्ने बताएका छन्। अर्को थरीले देशको नाम परिवर्तन गर्नु उपयुक्त नहुने बताएका छन्। विशेष गरी विपक्षी गठबन्धन आबद्ध दलका नेताहरूले इन्डियन शब्द हटाउने तयारीको विरोध गरेका हुन्। अर्को वर्ष हुने लोकसभा चुनावको लागि आफूहरूले गरेको गठबन्धनको नाम इन्डिया रहेकोले सरकारले देशको नामबाट इन्डिया हटाएर इन्डिया शब्दप्रति घृणा उत्पन्न गराउन चाहेको विपक्षीहरूको आरोप छ। विपक्षी गठबन्धनको नाम Indian National Developmental Inclusive Alliance अर्थात् छोटकरीमा इन्डिया रहेको छ। केही दिनपछि हुन लागेको जी 20 देशको शिखर सम्मेलनका लागि राष्ट्रपति द्रौपदी मुर्मुले आयोजना गरेको रात्रि भोजको निम्तोमा प्रेसिडेन्ट अफ भारत लेखेपछि नामबारे चर्चा बढेको बीबीसीले हिन्दीले जनाएको छ। निम्तोमा 7 दशकदेखि चलिआएको प्रेसिडेन्ट अफ इन्डिया लेख्ने चलन तोडिएको भन्दै प्रतिपक्षी दलहरूले विरोध गरेका छन्। संयुक्त राष्ट्र संघले प्लास्टिक प्रदूषण संकटसँग जुझ्न बाध्यकारी सन्धिको पहिलो मस्यौदा सार्वजनिक गरेको छ। यो सँगै विश्व प्लास्टिक प्रदूषण नियन्त्रणको दिशामा एक कदम अगाडि बढेको संयुक्त राष्ट्र संघले जनाएको छ। सन् 2024 को अन्त्यसम्ममा विश्वका 175 देशले समुद्र, चराचुरुङ्गीको पेट र हिमालको चुचुरोमा हुने प्लास्टिक प्रदूषणलाई नियन्त्रण गर्ने ऐतिहासिक सम्झौतामा पुग्ने गरी काम गरिरहेका छन्। विश्वव्यापी प्लास्टिक उत्पादन दोब्बरभन्दा धेरैले बढेर 46 करोड टन्न पुगेको छ र अब पनि केही नगरे सन् 2060 सम्ममा यो 3 गुणाले बढ्न सक्ने आकलन छ। यो मस्यौदा केन्याको राजधानी नैरोबीमा आउँदो नोभेम्बर 13 र 19 तारिखमा हुने नयाँ वार्ताको आधार बन्ने संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमले जनाएको छ। प्राथमिक प्लास्टिक पोलिमरको उत्पादन घटाउने मुख्य विषयलाई जोड दिइएको छ। ग्रीन पिसको वरिष्ठ नीति सल्लाहकार साम चेतन बेल्सले प्लास्टिक पोलिमरको उत्पादनलाई सीमित गर्ने योजनालाई आवश्यक नै भएको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। खेलकुद समाचार। साफ 16 वर्ष मुनिको च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारत खेल्दैछन्। यो खेल नेपाली समय अनुसार दिउँसो 2:45 बजे भुटानको थिम्पूमा सुरु भएको छ। नेपाल, भारत र बङ्गलादेश तीन टोली सम्मिलित समूह ए को पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 1-0 गोलले पराजित भएको थियो भने बङ्गलादेश भारतसँग 1-0 गोलले नै हारेको थियो। त्यसले समूह चरण पार गर्न नेपालले आज भारतलाई जित्नै पूर्ण दबाव छ। भारतसँगै बराबरी वा हारले नेपाल समूह चरणबाटै बाहिरिनेछ। नेपालले भारतलाई हराए तीनवटै टोलीको सम्मान 3 अङ्क हुनेछ र यस्तोमा हेड टु हेड र गोल अन्तर निर्णायक बन्नेछ। भारत साबिक विजेता र नेपाल उपविजेता टोली हो। समूह बीमा आयोजक भुटान, माल्दिभ्स र पाकिस्तान छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।